सामुदायिक रेडियो टीकापुर एफएमको कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। म एकेन्द्र तिमिल्सेना। आज हामी पश्चिम नेपालको पहाडी क्षेत्रमा अति नै लोकप्रिय न्याउल्याका सन्दर्भमा कुराकानी गर्दैछौँ। यस विषयमा कुरा गर्न लोककविता र न्याउल्या गीतका विधामा अनवरत लेखन जारी राख्नुभएका तमाम कृति प्रकाशन गरिसक्नुभएका विद्वत व्यक्तित्व देवानन्द रिमाल हामीसँग हुनुहुन्छ। रिमाल सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद योगेन्द्र सर।
यो न्याउल्या गाउने, न्याउल्या खेल्ने भनिन्छ, गाइन्छ, खेलिन्छ। सामान्यतया हेर्दा उस्तै उस्तै लाग्छन्, तर एक अध्येताका नाताले न्याउल्या गीत, न्याउल्या खेलका फरक फरक जुन तरिका छन् यसलाई संक्षिप्तमा बताइदिनुहोस् न।
धन्यवाद सर। यो न्याउले संस्कृति भन्दा अझ राम्रो लाग्छ मलाई। न्याउले संस्कृति अन्तर्गत न्याउले गीत, न्याउले खेल
खेल
समग्रमा यी दुईटा हाल्यो भने त्यसरी चाहिँ नि न्याउले शब्दका घटक मान्नु पर्यो सर यसलाई। न्याउले गीत, न्याउले खेल, अझ साथसाथै अब त्यसैसँग जोडिएको न्याउले लय र भाका, यी मिलायो भनेपछि न्याउले संस्कृति बन्न जान्छ।
भाके
न्याउले लोक संस्कृति अझ भन्ने हो भने यो लोक संस्कृति हो। अब यसका चाहिँ विविधता, यो न्याउलेका विविधता भनौँ न अब छन्। यी विविधता के भन्दाखेरि त्यो मेरो जुन पुस्तक छ न्याउल्यामा रसालङ्कार भन्ने, त्यहाँ एउटा सानो मैले यो चित्रको आकारमा एउटा कोरेको छु सर। त्यो चित्राकारमा पनि छ, त्यसको त्यो न्याउलेले के के बताउँछ भन्ने कुरा स्पष्ट पारिदिन्छ सर। त्यो न्याउले शब्दले न्याउले खेल पुरुष पुरुषको पनि भन्छ, हुन्छ, पुरुष पुरुषले पनि न्याउले खेल्न मिल्यो।
जस्तो हामी पहाडतिर होरी खेल्दाखेरि त्यसपछि खेल जोड्छौँ,
होरी खेल्दाखेरि खेल जोड्छौँ, एकातिर एक साइड हुन्छ, दुवैतिर पुरुषै पुरुष हुन्छ।
दुवैतिर पुरुषै पुरुषै हुने,
त्यो चाहिँ नि पुरुषै पुरुष मिलेर खेल्ने खेल हो। त्यो पुरुष पुरुष न्याउला खेल भयो सर। अब यो न्याउला खेलसँगै न्याउला खेल मात्रै हुँदैन, न्याउला गीत पनि हुन्छ नि सर। न्याउला गीत लयमा गाइन्छ, विभिन्न लय र भाकाहरू हुन्छन्। त्यो नदी बगे जस्तै लय र भाका बगिरहन्छन्, अनेकौँ लय र भाकामा गाउन सकिन्छ। त्यही लय र भाका गाउँदै हाल्दै न्याउला खेल खेलिने हो। लय भाका गीत बिनाको न्याउला खेल त हुँदैन। त्यसैले यो न्याउला खेल पुरुष पुरुषकोमा पनि सबै कुरा हुन्छ। अब न्याउला खेल एकल पनि हुन्छ, के अरे न्याउला गीत एकल पनि गाउन सकिन्छ, खेल होइन कि गीत। न्याउला गीत युगल पनि गाउन सकिन्छ, त्यो ठाडी भाकाका रूपमा पनि गाउन सकिन्छ, ठाडी भाका दोहोरीका रूपमा एक्लाले पनि गाउने भयो। वन जङ्गलमा गयो भने
एक्लै ठाडी भाका गाउने भने एक्लै भयो के अरे, प्रश्न उत्तर जस्तो भयो भने, अथवा दुईटै जोडेर सँगै सँगै गाउने भने अर्को
एक्लै भयो सर, ठाडी भाका एक्लै। अब मैले एक्लै गाएँ भनेपछि अब त्यो ठाडी भाका एकल भयो।
एकल भयो।
अब मसँग दोहोरीको रूपमा पनि अर्को साथीले उतापट्टि अर्को साइडमा गायो भने ठाडी भाका हालेर होइन, त्यो त युगल पनि भयो नि, दुईजनाले गाएको। अब धेरैले पनि गाउन सक्यो ठाडी भाकामा बसेर मजाले बिरह पोखेर होइन, सुख दुःख सबै पोखेर।
बसेर बसेर
लयात्मक गुनगुनाइ, यो लय हालेर गुनगुनाइ पनि हामी सुख दुःख पोख्न सक्छौँ सर। हाम्रा दैनिक जीवनका क्रियाकलापहरू सँगसँगै हामीलाई कहिलेकाहीँ थकाइ लाग्यो भने, बोर लाग्यो भने, टेन्सन भयो भने गुनगुनाउने कुरा आउँछ। अब यो गुनगुनाइका आधारमा पनि हामीले न्याउला गीत मनमा नै व्यक्त गरेर हाम्रो टेन्सन पनि हटाउन सक्छौँ सर।
एक्लैले आवाज ननिकालेर
एक्लै एक्लैले गुनगुनाएर आवाज ननिकालेर होइन, ए मनैमा गीत सोचेका हुन्छौँ, मस्तिष्कमा आनन्द लियो, मनमस्तिष्कमा थाहा नपाउने रस लियो, मजाले आनन्द हुन्छ, टेन्सन बोरहरू टेन्सनहरू हट्ने कुरा हो यो लयात्मक गुनगुनाइ हो, लय हालेर।
गीत गाएर उसले चाहिँ आनन्द लियो, अरूले थाहा नपाउने अवस्था।
अब न्याउला खेल पुरुष र महिलाको, अब अघि चाहिँ नि चर्चा गऱ्यौँ हामीले के पुरुष र पुरुषको भयो। अब यो खेलको कुरा हो, यहाँ पनि यो पुरुष र महिलाको हुन्छ, एकातिर पुरुष एकातिर महिला। अब यो पुरुष र पुरुषकोमा पुरुषै नायक हुन्छ दुवैपट्टि, एकापट्टि एक पुरुष र अर्कापट्टि अर्को पुरुष नायक हुन्छ, गिताउडे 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 हुन्छ, दुवैतिर गिताउडे हुन्छन्, पुरुषै हुन्छन्। र अनि यो पुरुष र महिलाकोमा एकापट्टि पुरुष नायक हुन्छ, अर्कापट्टि महिला नायक हुन्छ हैन। त्यो दोहोरीको रूपमा गाइन्छ, खेलिन्छ, पैतल हानिन्छ। अब डेउडा भन्नेले व्यवहारिक रूपमा एक पैतल अगाडि आधा पैतल पछाडि, पुरा पैतल अगाडि, त्यसलाई पाइतो भने पनि मिल्छ, भन्न सकिन्छ। पुरा पाइतो अगाडि र आधा पाइतो पछाडि गरेर यसलाई खेलिने हुनाले डेउडा भनिएको भन्ने कुरा छ सर। त्यो आधारमा त सत्य कुरा नै हो, डेउडा त हो, व्यवहारिक नाम भन्न सकियो, तर मौलिक नाम त यहीको न्याउले नै हो। अब न्याउले खेल आधा पाइतो अगाडि आधा पाइतो पछाडि गरेर खेल्न सकिन्छ भन्ने कुरा आयो। यो पुरुष र महिलाको पनि त्यसै गरी खेलिने भयो, अब पुरुष पुरुषको पनि त्यसै गरी खेलिने भयो। न्याउले खेल महिला महिलाको, महिला महिलाको पनि आनन्द लिने भयो नि सर। जवाब सवाल हुने भए, महिला महिला नायक दुवैपट्टि हुन्छन् अनि मजाले आनन्द लिन्छन्, गीत गाउँछन्। अब एकल युगल ठाडी भाका दोहोरी, अगाडि हामीले चर्चा गर्न खोजेको एकोहोरी हो, दोहोरी प्रसङ्गवश आए तापनि हैन। अब यो युगल एकल एक एक गरेर, एक यतापट्टि एक उतापट्टि गरेर दोहोरीकै रूपमा मैले पनि गीत भन्ने, यतापट्टिको नायक मै हुन्छु एकजना आफै एक्लै, उतापट्टि पनि एकजना साथी हुन्छ, जोडा भनौँ न त्यसलाई, दोहोरी हैन। त्यसरी पनि खेल्न सकिने भयो ठाडी भाका। अनि युगल दुई चारजना साथी भएर यसलाई युगलको रूपमा पनि त लैजान सकिने भयो ठाडी भाका। यो युगल दोहोरी एकल दोहोरीको रूपमा चाहिँ नि न्याउले गीतलाई लय हालेर गाउन सकियो, आनन्द लिन सकियो। यो न्याउले संवाद छ, अहिले यसलाई न्याउले ब्याटलको रूपमा चाहिँ निकालेका छन् सर।
हो।
ब्याटलको अर्थ अब त्यो अङ्ग्रेजीमा युद्ध हो, त्यही भन्न खोजेको होला। संवादको रूपमा, अब संवादको रूपमा जस्तै यो उहिलेको सातलाको विशाखरको प्रसङ्ग एउटा स्पष्ट प्रसङ्ग छ सर। परिवारमा सबैले यो संवादको रूपमा कम्युनिकेसन गर्थे अरे न्याउले गीत मार्फत, परिवारका सबै सदस्यले त्यो सञ्चार गर्ने सर, सबै त्यो लाज शरम केही हुँदैन थियो, किनभने त्यो एउटा संस्कृति हो भनेर सम्झे उनीहरूले, सबै परिवार थिए।
परिवारका सबै सदस्य।
एकपटक त्यो विशाखर चाहिँ रात्रि न्याउले खेलमा त्यो न्याउल्याको रमितामा तिनी व्यस्त भए, रातभरि व्यस्त भए, अलि ढिलो गरेर सुते, अनि बिहान ढिलो उठे। ढिलो उठेपछि तिनीहरूका भैँसी बगाल ठुलो रहेछ हेर्नुहोस् विशाखरको, अनि गोठालो पनि रहेछ राखेको। त्यो गोठालो अचानक भागेछ, भागेपछि अब भैँसी खुवाउनुपर्ने भयो। आमालाई चिन्ता लाग्यो, आमाले चाहिँ गीत मार्फत सञ्चार गरिछन्, भनिछन् उनलाई, उठिजा बाबु विशाखर चिनिया घाम लागिग। चिनिया भन्ने जिउलो रहेछ तिनको। मैले पोहोर पादुका जाँदाखेरि देखेँ, त्यो हेर्ने विचार थियो मेरो, मैले हेरेँ झरेर चिने जिउलो घाम पर्दो रहेनछ सित्ती, पछि बेलुकातिर त पर्दो रहेछ अलि बेसी तलको खोल्दो छ, वरपर डाँडा छन्।
खेत भनेको एकदम बेसी होला तल
त्यो उठिजा बाबु विशाखर चिनिया घाम लागिग, भैँसोली बानेका बाने गोठालो भागिग। ल हेर्नुहोस् कति राम्रोसँग स्पष्ट सञ्चार भयो नि। अनि ती विशाखर उठेर भने अरे, अषाढको 15 छ क्या पखन उठुला, भेटाएर फर्काइल्याउला नतर कुटुला, मानेपछि फर्काइल्याउला नतर कुटुला।
गोठालालाई।
गोठालाका सन्दर्भमा भन्यो, गोठालालाई त्यसले फकाउला, मानेपछि फर्काएर ल्याउला होइन, कन्भिन्स गरेर, मानेन भने कुटुला, के चिन्ता छ भनेर चाहिँ विशाखरले भने। यसरी यो संवादको रूपमा हेर्नुहोस्, संवादको रूपमा पनि न्याउल्या चाहिँ प्रयोग गरिन्छ, यसको सदुपयोग हुन्छ यो न्याउल्या संवादको रूपमा।
यहाँनिर अर्को कुरा, अब महिला महिला पुरुष पुरुष नायक हुनु र महिला पुरुष हुनुमा यसो हेर्दाखेरि आकर्षण धेरै, अब महिला र पुरुषको खेल दुई गीतावटा गीतावटी दुई फरक फरक नायक नायिका भएकोमा धेरै आकर्षण जस्तो देखिन्छ।
हजुर हजुर,
यिनीहरूको अब संवाद भनौँ अथवा चाहिँ गीतहरू भन्दाखेरि चाहिँ यो लिङ्ग अनुसार चाहिँ फरक फरक खालका हुन्छन् कि अथवा सबैमा सबै खालका गीतहरू आउन सक्छन्?
ती लिङ्ग अनुसार प्राय फरकै हुन्छन् सर गीत।
जस्तो कि हामी महिला पुरुष छन् भनेपछि माया प्रीतिका कुराहरू धेरै आएको देखिन्छ।
प्रेमी प्रेमिकाका कुराहरू चाहिँ बढी आउँछन् सन्दर्भ, त्यो रोल बढी हुन्छ।
हो, त्यो सन्दर्भमा त्यस्तो रोल बढी देखिँदो रहेछ होइन?
अब यसका विषयवस्तु हुन्छन् सर, माया प्रेमको विषयवस्तु बढ्ता यो महिला पुरुष खेलमा बढी जोडिन्छ, बढी सदुपयोग हुन्छ यसमा, त्यो भएको पाइन्छ। अब उता पुरुष पुरुष महिला महिला मात्रै भयो भने त्यो माया प्रेमका कुरा कम हुन्छन्। माया प्रीति त त्यसमा अब समलिङ्गीमा पनि माया प्रेम त हुने नै भयो होइन।
हुन उसरी अब महिला महिलाको छ भने अलि बढी विरह, अब भेटघाट, छोरी के अरे दिदीबहिनीको भेटघाट जस्तो होइन, कहिलेकाहीँ मात्रै बाजिने, धेरै जस्तो चाहिँ एक आपसमा दुःख सुखको कुरा धेरै भएको त्यस्तो सुनिन्छ कि।
दुःख सुखका कुराहरू धेरै भएको, विरह पोखेका होइन, अब विरक्तिएका ती कुराहरू चाहिँ नै त्यसरी अब न्याउले गीत मार्फत व्यक्त हुन्छन्। अब विषयवस्तु जुन न्याउल्याको हो नि, पुरुष पुरुषकोमा सामाजिकताको परिवेशका न्याउले गीतहरू बढी आउन सक्छन्, भूगोलका आउन सक्छन्, इतिहासका आउन सक्छन्, राजनीतिका आउन सक्छन्, प्रशासनका आउन सक्छन्, ती सबैमा आउन सक्छन्। पुरुषकोमा अझ बढी आउन सक्छन्। अब महिलाको त के भयो भने विपरीत लिङ्गी भयो, बढी आकर्षण जहाँ अब त्यो चाहिँ विपरीत लिङ्गी हुन्छ त्यो आकर्षण गर्ने प्रयास हुन्छ त्यो गीत मार्फत, त्यो स्वभावतः हुने कुरा रहेछ। त्यसरी महिला पुरुषमा अब बढी चाहिँ नि त्यो देखिन्छ। पहिले पहिले त सर यो न्याउला खेल्दा खेल्दै विवाह गरेका घटनाहरू थुप्रै सुनिन्छन् आज पहिलेका।
हो।
अनि त्यो विवाहको एउटा माध्यम न्याउला खेल हुँदो रहेछ, न्याउला गीत हुँदो रहेछ। त्यहाँबाट सम्पर्क गरेर माया प्रीति बढाएर विवाह भएका अझ छन्। अब अहिलेको अब त्यो देखिँदैन, कम हुँदै गयो होइन। अब यो चाहिँ शिक्षाको अहिले युग हो, विज्ञानको युग हो, प्रविधिको युग हो, यसमा अब कम हुँदै गएको छ। अब प्रेम विवाहका कुरा बढी छन् अहिले। अब उति बेला प्रेम विवाहको माध्यम के माध्यम अब अर्कै छ, अहिले फेसबुक छ, सामाजिक सञ्जाल छन् होइन, विभिन्न किसिमका छन् भने उति बेला न्याउला खेल माध्यम त विवाह हुन्थ्यो पहिले।
हजुर। अब अर्को कुरा यो न्याउलेकै सन्दर्भमा कुरा गर्दाखेरि अलि पहिला अब सनातनदेखि पहिले यो संस्कृति त न्याउले नै हो यहाँले भन्नुहुन्छ होइन। अब धेरै पछि चाहिँ हामीले हाम्रो पुस्ताले हेर्दाखेरि देउडा धेरै प्रचलनमा आयो क्या, शब्द शाब्दिक रूपमा चाहिँ यो देउडाको चाहिँ प्रचलन धेरै आयो। अब तपाईँ भन्नुहुन्छ देउडा भन्ने त खालि त्यो अब पाइलाको कुरा अथवा गाउँदा डेढी गाएको हुनाले देउडा भन्ने कुरा आयो, न्याउले नै हो भन्नुहुन्छ। अनि यस विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न, किन चाहिँ देउडा नभन्ने न्याउले नै भन्नुपर्छ भन्ने तपाईँको जुन भनाइ छ यसमा अलिक प्रश्न पारिदिनुहोस् न।
अब यस सन्दर्भमा सर अलिकति यहाँ सन्दर्भहरू छन्, यी पोइन्ट अनुसार कुरा गर्दा अलि राम्रो होला। यो सामान्यतः न्याउले शब्द न्याउली चरीसँग सम्बन्धित शब्द हो। हाम्रो लोकल भाषामा चुल्लु भन्छन् होइन। एउटा गीत पनि छ सर त्यो, अछाम राम्रो रामा रोशन, दैलेख राम्रो दुल्लु, उही मेरा लेखेको काम छ उही बासन न चुल्लु भन्ने एउटा गीत छ। अब हाम्रो लोकलमा मलाई पनि थाहा थिएन पहिला चुल्लु, यो न्याउली भन्ने त यो चुल्लु हो भन्ने कुरा, पछि पछि गएर यो न्याउली के रहेछ भन्ने अनुसन्धान गर्दा होइन पछि पछि थाहा हो त्यो न्याउली रहेछ। त्यो बडा बिरह पोखेर गाउँछ न्याउली चरी। अनि त्यसैको सिको गरेर मानव जातिले पहिले गायो। अब यहाँ विद्वानहरूको भनाइअनुसार त यो वैदिक कालदेखि नै न्याउले गीतको चाहिँ नै प्रारम्भ भएको हुनसक्छ होइन। प्राचीन कालमा या मध्ययुगमा आएर यो हाम्रो खस भाषाको, नेपालमा खस भाषाको उत्थान सँगसँगै प्रादुर्भाव सँगसँगै यसको विकास अझ त्यसको माध्यमबाट बढी भएको हुनसक्छ भन्ने विद्वानहरूको भनाइ छ। म त त्यसमा सहमत पनि छु। अब त्यो बिरह पोखेर गाउने चुल्लु अथवा न्याउलीको कराईबाट झुराईबाट यसको उत्पत्ति भएको भन्ने कुरा यहाँ स्पष्टै चाहिँ नै भनिएका छन्। पहिला ठाडी भाका गाए त्यही चुल्लुको जस्तै, न्याउली चरीको जस्तै, पछि पछि त्यो खेलमा परिणत भएर खेल खेले। अब हामी पनि खेल खेल्दा साना छँदाखेरिमा त्यो खेलमा गीत गाउँथ्यौँ क्या, हात पेल्यो हत्केलो पेल्यो चिउरिया पेल्ला पेल्ला, रात बित्यो दिन पनि बित्यो न्याउल्या खेल्ला खेल्ला। केही थाहै हुँदैन सर होइन। साथीभाइहरू सबै अब पहिला हामी केटा केटा मिलेर गाउँथ्यौँ सानोमा, कोही चाडपर्व कोही कार्यक्रमहरू यस्ता भयो भने अनि त्यहाँ बिर्सिन्थ्यौँ, आफैलाई आफै हराइजान्थ्यौँ क्या। घरको मतलब हुँदैन थियो, अरू कामको मतलब हुँदैन थियो, कोही चिन्ता हुँदैन थियो। अनि रात दिन होइन त्यसैमा पनि लाग्न सकिने, 5-7 दिनसम्म पनि खेल्न सकिने क्या। आफूलाई चाहिँ नि त्यो भुलेर त्यो न्याउलैमा व्यस्तता चाहिँ नि हुन सक्ने त्यस्तो परिस्थिति हुन्थ्यो। त त्यो त जीवन्तै छ त स्मरण त हामी अहिले पनि न्याउले भनेकै छौँ। त्यसकारण अब मेरो आफ्नो मान्यता पनि यो न्याउले नै हो। धेरैजसो अब जो परिपक्व मान्छेहरू छन्, अब अघिल्लो पुस्ताका भनौँ, अनि मेरो समकालीन र मभन्दा अघिल्लो पुस्ताका सबैले न्याउले भन्नुहुन्छ। मैले धेरैलाई सोधेँ, धेरैसँग सम्पर्क पनि भयो।
ए
अनि यो न्याउले हो, बेकारमा देउडा कहाँबाट आयो होइन भन्ने कुराहरू चाहिँ गरिरहनुहुन्छ। एकपटक मैले एउटा चाहिँ उ गरेँ सर, अचानक मेरो हरायो, एउटा पुस्तिका बनाएँ मैले, हस्ताक्षर पुस्तिका। मैले सुरुमा राजाराम भाटलाई हस्ताक्षर गराएको हुँ, न्याउले हो कि देउडा हो भनिदिनुहोस् भनेर मैले त्यो चाहिँ नि उहाँले यो न्याउले हो भनेर हस्ताक्षर गर्नुभएको थियो।
ए ए
त्यहाँबाट प्रारम्भ गरेँ। अनि त्यसै गरेर मैले धेरै 29 जना कलाकारहरूसँग त मैले न्याउले हो कि देउडा हो भनेर मोबाइलबाट इन्टरभ्यू लिएँ। बझाङको केसरी समेतलाई, कालीकोटका नेत्रबहादुर साईसँग समेतलाई पनि टाढा टाढा पनि यो न्याउले हो कि देउडा हो भन्दा न्याउले नै हो।
ए ए
अब न्याउले हो भने न्याउले भनिदिनुहोस्, जनजीवनमा अभ्यास गरौँ, सामाजिक सञ्जालमा पनि न्याउले पनि हालिदिनुहोस्, फलाना ठाउँमा न्याउला खेल भयो भनिदिनुहोस्, अनि न्याउलाको प्रचार प्रसार हुँदै जाओस् र मौलिकता जोगियोस्, मौलिकता नमरोस् भन्ने चाहना हुनु पर्यो, उत्पन्न हुनु पर्यो। मैले सम्झाएँ तपाईँहरूलाई भन्ने ल हामी प्रयास गर्छु भन्नुभयो। धेरैले त्यसमा चाहिँ प्रयास पनि गर्नुभयो। पहिला राम साउदले हाल्नुभयो उहाँबाट, असमबाट हेर्नुहोस्, डौठेगडा अब आउँदैछ नि यसपछि पूर्णिमा, त्यही पूर्णिका बेला राम साउद र बेला रोकाएको चाहिँ नि 2 दिनसम्म खेल भएछ डौठेगडामा।
हजुर आउने भयो।
भाग 1 2 3 गरेर कति भाग थिए, ती भाग सबै डौठेगडा न्याउल्या भाग 1, डौठेगडा न्याउल्या भाग 2 भनेर हाल्नु भएको थियो। यसरी अहिले त्यो आएको छ न्याउल्या उसमा अभ्यासमा चाहिँ नि।
मैले प्रश्न पनि त्यही राखेको थिएँ, किनभने अब संस्कृतिको जगेर्ना र निरन्तरता भनेको अब जो त्यसका अभ्यासकर्ता हुन् उनीहरूले नै खास जोगाउने हो। अब अध्येताको हिसाबले यहाँ पनि हुनुहुन्छ। अब धेरै जस्तो त खेल्ने गिदाउडा गिदाउडीहरूसँगै जोडेको कुरा भयो, उहाँले बोलिदिँदैमा पनि यो चाहिँ लयमा फर्किन सक्ने भयो। हामीले भाषिक रूपमा जुन एक खालको त्रुटि नै भनौँ न, देउडै देउडा देउडा भन्नु भनेको त्रुटि जस्तो भयो होइन।
हजुर सर।
त्यो चाहिँ छ। यहाँले हस्ताक्षर गरे पनि गराए पनि भन्नुभयो। समग्रमा अब तपाईँ भेटघाट पनि भइराखेको छ। न्याउले होइन त कसैले भन्नुभएको छैन, प्रचलनमा कतिको आयो भनेर मैले तपाईँहरूले सोध्न खोजेको।
यो न्याउले भनेको के हो भन्ने प्रश्न आयो सर। हिजै साँझ मेरो यो चाहिँ पश्चिमकी सुप्रसिद्ध न्याउल्या कलाकार धनसरा साउदसँग भिडियो कल भयो। मलाई त्यो दीर्घ फुलारा के अरे यसरी खेल्ने फलाना मान्छेको नाम के हो, मलाई तिनीहरूको फोन नम्बर छ भने पठाइदिनुहोस् या भिडियो चाहिँ जोडिदिनुहोस् तपाईँ भने। उहाँको नाउँ दीर्घ फुलरा हो भन्नुभयो होइन। मैले एक दुईवटा खेलमा देखेँ र असाध्यै राम्रो लाग्यो, मेरो आकर्षण बढ्यो। अनि नम्बर छ क्या भन्दा उहाँले नम्बर छैन भन्नुभयो। मैले एकजना अर्को साथीसँग जोडिदिन्छु, तपाईँ म उहाँ तिनजना जोड्यौँ र छलफल गरौँ, कुरा गरौँ, तपाईँले नचिने नयाँ साथी तपाईँको भनेर पदमराज जोशीलाई जोडिदिनु भयो भिडियो कलमा। उहाँसँग मेरो छलफल भयो। अनि त्यो न्याउल्याका सन्दर्भमा मैले चर्चा गर्न खोजेँ सर। उहाँले सर न्याउले भनेको क्या हो, एउटा भाका हाल्छन् लास्टमा चाहिँ न्याउलै भन्ने, न्याउलै म पारी गएको थिएँ न्याउलै भनेर त्यसरी भाका हाल्छन्, त्यही हो क्या भनेर भन्नुभयो।
न्याउले भन्नु।
सर यहीका विषयमा म अब मेरा थोरै शब्दले यही प्रश्नको पुरा उत्तर आउन सक्दैन, तपाईँको जिज्ञासा मैले मेटाउन सक्दैन। त्यो धनसरा बहिनीसँग एउटा पुस्तक छ मैले पठाएको, त्यो बहिनी देखाइदिनुहोस् त भनेर भने, उहाँले देखाइदिनु भयो। सर यो पुस्तक छ, यहाँभित्र धेरै कुरा छन्, यो पहिलो पुस्तक हो, मेरो पहिलो प्रयास हो, फुटकर लेखहरू अरूले लेखे होलान्, तर पुस्तकको रूपमा यो चाहिँ नि लिपिबद्ध रूपमा सबै समग्र रूपमा भएको थिएन। न्याउल्यामा रसात्मकता भनेर मैले यो राखेको छु शीर्षक, त्यसलाई पढिदिनु होला अनि छलफल गर्नु भने उहाँले खुसी भएर भन्नुभयो ठिक छ सर, यो मौलिकता रहेछ, यताउता रहेछ भन्ने कुरा बुझ्नुभयो। त्यसरी सर क्वेसन आउँछन्। अनि मैले अब यो उहाँ चाहिँ नि के भन्छ यो दैलेखको एउटा गाउँको नामै बिर्सिएन सर मैले, जयराज थापा भन्ने एकजना साथी हुनुहुन्छ, कलाकार, न्याउले कलाकार, जयराज अथवा जयपुरी हो कि जस्तो लाग्छ मलाई, नाममा गडबड होला, उहाँले यो सुने पनि उहाँले मलाई क्षमा गर्नुहुनेछ। जे होस् उहाँ राम्रो चाहिँ कलाकार हुनुहुँदो रहेछ। मैले सुनेपछि उहाँको फोन नम्बर भेटाएर उहाँलाई फोन गरेँ, सर न्याउलेको बारेमा तपाईँलाई केही थाहा छ कि भन्दा थाहा छैन सर, के हो भन्यो। मैले सम्झाएँ उहाँलाई, ओहो यो त मभन्दा जेठो रहेछ सर, अब तपाईँको जन्म उहिल्यै भएको होइन, 12-13 सालमा जन्मनु भएको तपाईँ, म त भर्खरैको, मभन्दा धेरै जेठो रहेछ। सरले सम्झाउनु भयो, प्रयास गरौँला सर भन्नुभयो। उहाँको इन्टरभ्यू 27 जना कलाकारहरूको इन्टरभ्यू सांस्कृतिक दर्पण टीकापुर सांस्कृतिक समाजले निकालेको सांस्कृतिक दर्पण भन्ने पुस्तकमा मैले त्यो राखेको छु। सबैले न्याउले भन्नुभएको छ, उहाँ सबैको निचोड राखेको छौँ। एउटा कुरो यहाँ सरले अगाडि नै सोध्नु भएको थियो, यो न्याउलेलाई यो न्याउले नै हो भनेर प्रमाण गर्ने केही प्रमाणहरू आधारहरू यहाँ मसँग छन्, तिनलाई अब सानो चर्चा गरिहालौँ, नभए त अधुरै रहला यो हाम्रो विषयवस्तु। यो न्याउले नै हो भनेर अब चाहिँ नि धेरै विद्वानहरूले अब लेखेर जानुभएको छ, प्रमाणहरू दिएर जानुभएको छ। हाम्रो दुखान्त नाटककार स्वर्गीय श्री पहलमान सिंह स्वारद्वारा लिखित अछामका चाडपर्व भन्ने पुस्तक छ सर। त्यो हाम्रो यहाँ सामुदायिक पुस्तकालय लाइब्रेरीमा छ कि भनेर मैले खोजेँ, त्यहाँ भेटाएन। उपलब्ध गराउँला भने यो हाम्रो धनञ्जय सरले कहीँ मागेर म ल्याउँला भन्नुभएको छ, हेरौँला त्यसलाई। मैले हेरेको होइन, यो हेर्नु भएको छ हाम्रो चाहिँ यहाँ यज्ञराज उपाध्यायले, संस्कृतिविद, उहाँलाई मैले यहाँ गरेको छु, उद्धृत गरेको छु, उहाँको भनाइअनुसार भनेर पनि भनेको छु। यो पुस्तकमा सर्वप्रथम न्याउले शब्द लिखित रूपमा प्रयोग भएको पाइन्छ भनेर भन्नुभयो उहाँले, होइन, लेख्नु पनि भएको छ। सांस्कृतिक दर्पण टीकापुरमा छ, हामीले यो लेखेका छौँ। कोल घुमे जस्तै गरी गोलाकार रूपमा घुमेर खेलिने खेललाई न्याउले भनिन्छ भनेर उहाँले भन्नुभएको छ। तर अहिले जो देउडाको शीर्षकका अध्येता मित्रहरू हुनुहुन्छ उहाँले यसलाई अब यो दुखान्त नाटककार स्वर्गीय पहलमान सिंह स्वारले कोल घुमेर जस्तै गरिने, कोल घुमे जस्तै गरी खेलिने गोलाकार रूपमा खेलिने यो खेललाई देउडा भनिन्छ भनेर भन्नुभएको छ भनेर त्यसरी न्याउलेको ठाउँमा देउडा भनी थप्नु भएको छ। उहाँले चाहिँ भन्नुभएको छैन, यो कुरो होइन, न्याउले नै भन्नुभएको छ। यो अब यो छ एउटा प्रमाण। अर्को यो अनुसन्धानकर्ता तथा अन्वेषक हाम्रो योगी नरहरिनाथ सर, उहाँले विक्रमसम्म 2013 सालमा एउटा पुस्तक प्रकाशन गर्नुभएको छ, इतिहास प्रकाश भाग 3, कर्णाली प्रदेशका न्याउले गीत भनेर उहाँको शीर्षक छ त्यहाँभित्र। त्यस नामबाट ती लोकगीतहरू प्रकाशित गरेका छन् न्याउले गीतकै नामबाट सर। भनेपछि त न्याउले गीत नै हो, अगाडि देउडा भन्ने कुरा त थिएन, अब देउडा त झन् होइन। संस्कृतिविद रामबहादुर रावल, यिनले त 2059मा एउटा पुस्तक लेखेका रहेछन्, अभिनन्दन स्मारिका भन्ने, नेपाली सभ्यता र संस्कृतिको मूल खस सभ्यता भन्ने सर। यो शीर्षकमा उनीहरूले खसानको पेवा न्याउले भनेर लेख्नुभएको छ उहाँले। अब त्यहाँबाट पनि बुझिन्छ कि न्याउले नै रहेछ, देउडा कसैले भनेकै छैनन् त्यहाँ। अब यो जो अघि सरले कुमाउनीका कुरा पनि गर्नुभयो होइन हाम्रो अनौपचारिक भेटघाटमा, त्यो कुमाउनीको लोक तथा लिखित साहित्यका एउटा अध्येता हुनुहुन्छ, प्रसिद्ध अध्येता डाक्टर देवसिंह पोखरिया। उहाँले कुमाउनी लोक साहित्य र कुमाउनी साहित्य 1994मा प्रकाशन गर्नुभएको। उहाँले न्यौली शब्द प्रयोग गर्नुभएको छ कुमाउनी भाषामा।
न्याउली भन्ने अब उहाँको त भाषाको हिसाबले पनि उता
भाषाको हिसाबले फरक पर्यो, न्याउलीलाई न्यौली शब्द कुमाउनीमा प्रयोग भएको छ, उहाँले गर्नुभएको छ। त्यहीको उहाँले तिनवटा अर्थ लाउनु भएको छ। एउटा अर्थ दिनुभएको छ यो नयाँ नयाँ गीतहरूको अब्बली अथवा कामिनीलाई आलम्बन गर्ने, प्रेमिकालाई, प्रेमीले प्रेमिकालाई, अब प्रेमिकाले प्रेमीलाई, सबैलाई भनौँ होइन, पारस्परिक कामिनीलाई आलम्बन बनाएर गाइने प्रेमपरक गीत नवेली अथवा न्यौली भनेर अर्थ लगाउनु भएको छ भन्यो उहाँले। त्यसपछि नवेलीको अर्को अर्थ छ यी गीतका विभिन्न छन्दमा गीत निकाल्न सकिन्छ, एउटै छन्दका पनि तमाम असीमित गीतहरू निस्कन सक्छन्, नयाँ नयाँ गीतहरू सिर्जना गर्न सकिन्छ, असीमित गीतहरूको सिर्जना हुन्छ होइन। ती नितान्त आशु कविता हुन्, त्यसैले तिनलाई चाहिँ नि त्यो अर्थमा आउने ती गीतहरूलाई न्यौलीको अर्थमा उहाँले लिनुभएको छ भन्ने कुरा छ सर, न्यौली भन्यो। अर्को अब तेस्रोमा त त्यही विरहको प्रतीक जो न्याउली चरी हो, त्यसको पनि उहाँले चर्चा गर्नुभयो, त्यहाँबाट उत्पन्न भएको हुन्छ।
हुन्छ। अब यति कुराहरू सन्दर्भ सामग्री हेरिसक्दा हामी न्याउले भन्नेमा चाहिँ
अब यहाँनिर सर अब के छ भने यो लोकवार्ता परिषदले नेपालमा दाङमा 2032 सालमा एउटा सम्मेलन गरेका रहेछ। त्यसमा देवसिंह पोखरिया पनि आएका रहेछन्, कुमाउँका यी प्रसिद्ध संस्कृतिविद। यिनले चाहिँ एउटा कार्यपत्र प्रस्तुत गरे, कुमाउँ गढवाल से महाकाली अञ्चल तकका न्याउले गीत भनेर कार्यपत्र त्यो उसमा सम्मेलनमा प्रस्तुत भएको छ 2072मा। यो गुगल सर्चबाट मैले निकालेको हुँ। यज्ञराज नेउपानेले पनि यो कुरो गर्नुभएको छ, यो पढ्नुभयो कि नै भन्नुभएको थियो, मैले गुगल सर्चबाट निकालेँ सर भने।
ल यसलाई यहाँनिर राख्नु छ। अब अरू सन्दर्भ हाम्रा धेरै छन्।
हजुर
यति हेर्दा चाहिँ हामीले न्याउले चाहिँ अब देउडा भनिराख्नु पर्ने देखिएन, सन्दर्भ जति आएको छ।
देखिएन देखिएन सर।
अर्को चाहिँ मलाई पनि कता कता लागेको, अलि पछाडि यहाँलाई मैले प्रश्न पनि राखेको छु, आउन बाँकी नै छ।
हजुर
यो न्याउल्या भन्ने त हाम्रो भारतको उत्तराखण्डमा पनि चर्चित छ, हामीसँग मिल्दोजुल्दो छ।
हजुर छ छ छ छ
यो चाहिँ क्रस बोर्डर नेपालमा मात्रै नभई भारतसँग पनि यो क्षेत्रमा चाहिँ जोडिन्छ होला भन्ने मलाई चाहिँ लागेको थियो।
छ छ छ
र यहाँनिर तपाईँले जुन कृति प्रकाशन गर्नुभएको छ त्यहाँ चाहिँ काली कर्णालीको संस्कृति भनेर धेरै ठाउँमा लेख्नुभयो हुनाले मैले यो त भारतसँग पनि सम्म पनि फैलिएको होला भन्ने मेरो अघि प्रश्न थियो। यति यो सन्दर्भ र यहाँले अघि भनेको कुराले यो चाहिँ पुष्टि भएसम्म गइन। अब अर्को कुरा चाहिँ मैले राख्न खोजेको, यो अक्सर पहिला पहिला अब रामरङ्ग भएपछि मात्रै गिदाउडा गिदाउडे भेटिएपछि आक्कल झुक्कल खेलहरू खास गरी रामरङ्गमा हुन्थे।
हजुर
अब कतिपय कस्तो कुरा आइरहेछ भने संस्कृतिहरू लोप हुँदै गइरहेका छन्, अभ्यास घट्दै गइरहेको छ भन्ने कुरा पनि छ। तर अहिले हेर्दाखेरि यो न्याउले संस्कृतिको कुरा गर्दाखेरि त अब रामरङ्ग कुरिराख्नु परेन होइन?
हजुर
जुनसुकै बेला पनि दिनभर गिदाउडा गिदाउडे भेटिने हो भनेपछि अब यो कर्णाली, कालीकोट, सुर्खेत, असमतिर भइरहेको थियो होइन।
हो हो
पछिल्लो समय यो अब कैलालीतिर पनि यसो दिनभर हेरी मान्छे जुट्ने भयो कि त्यहाँ चाहिँ यो न्याउले सुरु भइहाल्ने भयो होइन।
हजुर
अनि यो चाहिँ के भइरहेको, अब संस्कृति को यो विस्तार भइरहेको छ कि अथवा कहिलेकाहीँ यो सिद्धिने बेला पनि यो बढी बल्छ भन्ने जस्तो हुन्छ। एकातिर कम्प्युटर अन्य प्रविधिले गर्दाखेरि मान्छेहरूको आकर्षण संस्कृति, मौलिक संस्कृति भन्दा नि अरू अरू कुरामा धेरै गइरहेको छ भन्ने छ। तर अहिले एक खालको विस्तार भए जस्तो पनि देखिन्छ कि यसमा तपाईँको भन्ने के छ?
हजुर सर यो न्याउला खेलको अब यो सीमा भयो, जुन परिवेश भयो नि, कोही निश्चित हुँदैन भयो सर यसको, पहिला पनि हुँदैन थियो सर।
ए
यो अब चाडपर्व, कुनै कार्यक्रम, त्यस्तो अवसर आएको खण्डमा न्याउला खेलिन्थ्यो र विशेष कोही आयोजना गरेर पनि न्याउला खेलिन्थ्यो। रोपाइँ भयो कि साँझ न्याउला खेलिन्थ्यो, थकाइ लाग्यो कि न्याउला खेलिन्थ्यो सर। हामीले पनि खेल्थ्यौँ रोपाइँ, जस्तै रोपाइँ गरेर गयौँ नि सर, रोपाइँमा त अब गाउने त अब त्यो खेल्ने त घोरी गीतहरू हुन्, त्यो रोपाइँको छुट्टै पर्व हो।
ए ए रोपाइँमा पनि
त्यो रोपाइँ गरेर गयो, साँझ गयो भने हामीलाई थकाइ लाग्यो नि, रोपाइँ त एउटा पर्वको रूपमा लिन्छौँ हामी होइन, किनभने अब गाउँघरका मान्छेहरू सर सहयोगी सबै मिलाएर बोलाएर अनि एकै दिनमा 4 पाती 6 पाती 8 पाती 10 पाती खेत एकै दिन रोप्ने, सबैको सर आज एउटाको भोलि एउटाको गर्ने, अब त्यो दिन थकाइ लाग्ने।
धेरै मान्छे जुट्ने एकै दिनमा सिद्ध्याउनु पर्ने भन्ने
त्यो रोपाइँ नसकिएसम्म त्यो समयमा असाढ र साउनको महिनामा समय समयमा न्याउल्याको आयोजना भइरहन्थ्यो सर। अब अहिले मात्रै यो परिवेश अलिकति फरक भयो, मान्छेको कार्यव्यस्तता बढेको छ, यो खेतीपातीको भन्दा अरू काममा कार्यव्यस्तता बढेको हुनाले त्यो फुर्सद पनि भएन, संस्कारमा पनि हो। त यही कारणले गर्दाखेरि यो लोप हुँदैछ भन्ने कुरा यहाँ आएको हो सर। पहिला धेरै खेलिन्थ्यो त्यसरी, अनि केटाकेटीहरू जम्मा भएर चौतारामा जहाँ जहाँ चौताराहरू छन् नि गाउँका बिच पर्ने, अब हाम्रो घरका आँगनहरू कहीँ ठुल्ठुला आँगन छन् भने त्यहाँ केटाकेटीहरू जम्मा भएर खेल्ने चलन पनि थियो सर, फाल्टु समयमा पनि होइन, पहिला पनि खेलिन्थ्यो। अब अहिले हाम्रो टीकापुरमा हामीले शनिबार शनिबार ल यसलाई जोगाउन त शनिबारे कार्यक्रमको रूपमा लैजाउँ भनेर चाहिँ नि सरले त अब पहल कदमी गर्नुभयो, ल त जोगाउँ अगाडि बढाउँ भन्नुभयो, तपाईँले पनि यहीँबाट सुरुवात गरेर अहिले त्यो चाहिँ नि होरी खेल्ने चाहिँ मैदानमा खेलिँदैछ होइन, सामुदायिक मञ्चमा हाम्रो त्यसरी खेलिँदैछ। अब यो निम्ने बेला दियो बढी प्रज्वलित हुने भन्नुभयो नि सर?
बोलेको हो कि
होइन सर, निम्ने बेलाको दियो प्रज्वलित हुनु खोजेको होइन कि यसलाई जोगाउनकै लागि हामी प्रयासमा लागेको हो सर। तपाईँ हामी बुझ्यो, त्यो लोप हुन लाग्यो होइन, लोप हुन लागेको छ, यहीलाई संरक्षण गरौँ, लोप हुन नदिउँ भनेर त्यो दियोमा तेल थप्दै हामीले चाहिँ जानुपर्ने अवस्था हो सर अहिले।
विस्तार भइराखेको रूपमा बुझौँ। हामी यो कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ। मैले छोटोमा तीनवटा प्रसङ्गमा मात्रै यहाँको जवाब लिन खोजेको छु। खास गरी यो नेउलिया गीतमा अब रस र अलङ्कारको विषयमा त हामी अर्को खण्डमा कुरा गर्नेछौँ। अहिले मैले छोटोमा चाहेको झिट्टोको प्रयोग जुन छ नि नेउलिया गीतमा, अब यो कोही धेरै बुझक्कड अनुभवी नेउलिया गीतकारहरूले मात्रै भन्ने कुरा हो कि अथवा यो चाहिँ सामान्य रूपमा प्रयोग हुन्छ कि, यो झिट्टोको प्रयोगको बारेमा अलिकति भनिदिनुहोस् न।
सरले भनेको कुरा त्यो चाहिँ सरले ठिकै भन्नुभएको हो। त्यो विषयवस्तुसँग सम्बन्धित त्यो विषयवस्तुको जानकार जो हुन्छन् नि तिनीहरूले त्यसरी त्यो विषयवस्तुको झिट्टो भन्दा राम्रो हुने हो सर। अब कहिलेकाहीँ के देखिन्छ भने अब यसलाई त्यो आउँदैन, यो झिट्टो भनिदिउँ, त्यसलाई होच्याउँ, परिचय होइन, परीक्षण गर्ने हिसाबले होच्याउने हिसाबले त्यसरी पनि भनिएको भेटाइन्छ।
यो परीक्षण गर्ने हिसाबले पनि प्रयोग।
मैले धेरै ठाउँमा भने यो कुरो। अब एउटा परिवेश आयो जस्तै चिनाजानी भयो, चिनाजानी हुँदाहुँदै उसले केटाले भन्न पुग्यो मानौ, केटाले के भन्यो, एउटा झिट्टाकै रूपमा भन्यो, कागज काट्यो बन्चरीले, रुख काट्यो कैँचीले, मैले त अचम्मै माने फुल पाड्यो भैँसीले भन्यो। हेर्नुहोस्, अब त्यहीको उत्तर के आउने हो?
फुलबाडे भैँसीले।
फुल पाड्यो भैँसीले। अब झिट्टो दुई किसिमको हुन्छ सर। एउटा प्रश्नको रूपमा भन्यो एक साइडबाट होइन, पुरुषले भन्यो या महिलाले भन्यो, अर्कोले अर्को साइडले उत्तर दिन्छ, अर्को नायक वा नायिकाले। तर अब यस्तो किसिमको झिट्टोको त उत्तर त त्यस्तै किसिमको झिट्टो आउने हो नि, जसको उत्तर असम्भव छ होइन। कागज काट्यो बन्चरीले, रुख काट्यो कैँचीले, मैले र अचम्मै माने फुल पाड्यो भैँसीले भन्यो। पोले मासु रुख जानो, यो क्या अचम्म हो, त्यसको उत्तरमा उसले दिन सक्छ। अब यस्ता झिट्टाहरू क्या अनेक खालका हुन्छन्,
अनि यो झिट्टो भनेको चाहिँ यो रेडिमेड हुन्छ कि जस्तो पहिले कसैले प्रयोग गरेको श्रुति भएकै कारणले चाहिँ त्यसको उत्तर फर्काउने हो कि यी नयाँ तयार भएर नयाँ उत्तर आउनुपर्ने हो?
नयाँ पनि तयार गर्न सकिन्छ सर सम्झेर। अब त्यो पुराना पनि हुन्छन्, पुराना हस्तान्तरित हुँदै आएका हुन्छन्, ती पुर्ख्यौली हुन्छन्। जस्तै यो अब कागज काट्यो बन्चरीले, रुख काट्यो कैँचीले भन्यो भने यो अब पुर्ख्यौली अगाडिदेखि हस्तान्तरण हुँदै आएको हो। यो जगेर्ना गर्ने क्रममा यो पनि पर्छ हजुरको, यहाँ हस्तान्तरित हुँदै आएका कुराहरू हुन्। अब बनाउन पनि सकियो। अब जस्तै रामचन्द्रका छोरा कति, सीता भाइ कति भन्यो, अब त्यो बनाएको हो धेरै पहिले नभएर त्यो भयो, त्यो बनायो, त्यसरी बनायो होइन सर।
त्यो पनि पहिला बनाएको हुनाले अब त सबैले।
अब यसरी चाहिँ नि यी अब हस्तान्तरित हुँदै आउँछन्। कोही चाहिँ नि अब बनाएर पनि त्यसमा चाहिँ नि नयाँ बनाएर पनि थपिन्छन्। अब नवीनता भन्ने कुरा त त्यो नेउला गीतको विशेषता नै हो सर। अब हस्तान्तरण र नवीनता नेउला गीतका यी विशेषता नै हुन् दुइटै।
ओके, अर्को कुरा मैले बुझ्न खोजेको यो जब यो नेउलिया गीत फर्काउने कुरा हुन्छ, फर्काउँदाखेरि अब दो पट्के तिन पट्के भन्ने पनि हुन्छ, दोहोऱ्याइ दोहोऱ्याइ थपी थपी अब गीत त अब हाम्रो दुई लाइनमा सकिन्छ होइन, तेस्रो चौथो पनि थप्ने हुन्छ।
हजुर हजुर,
यो कहिलेकाहीँ यसो हेर्दाखेरि बढी चाहिँ पेले जस्तो अर्कोले हारजितको सन्दर्भमा पनि आउने, कहिलेकाहीँ चाहिँ यो प्रस्ट्याउनकै लागि एकभन्दा बढी दुईभन्दा बढी पनि बोल्नुपर्ने भएको जस्तो हामीले सुन्दाखेरि त्यस्तो लाग्छ। यो त्यस्तै हो अथवा के यसमा फरक हुन्छ?
त्यही हो सर, त्यही हो सर। पहिला अब आफूले कुनै गीत भन्यो उनले, नेउला कलाकारले, नायक वा नायिकाले, अनि उसले काहीँ बुझेन कि भन्ने आफूले लाग्यो भने प्रश्नलाई अर्को गीत खप्याउन सक्छ त्यसले। एउटा त्यो कारण पनि हो, त्यो परिवेश पनि आउन सक्छ। अर्को त्यसलाई होच्याउनका लागि
उसले समय फर्काउन सकेन,
अहिले अब जित हारको कुरो हुँदैन, अब प्रतिद्वन्द्विता त हुन्छ सर, प्रतिस्पर्धा त अहिले गराएकै छौँ हामीले होइन, सङ्घ संस्थाहरूबाट प्रतिस्पर्धा हुन्छ, पुरस्कारको व्यवस्था हुन्छ, जित हार हुँदैन होइन, उत्कृष्ट भन्ने कुरा आउँछ, अब पुरस्कार दिन्छौँ, हारेकोलाई पनि पुरस्कार दिन्छौँ, जितेकोलाई पुरस्कार दिन्छौँ। उति बेला पहिले पहिले त यो हार जितको कुरा हुन्थ्यो सर, हारेकोलाई त्यो अनुमति हुँदैन, उसले खेल छोडी गइजानु पर्थ्यो, भाग्नै पर्थ्यो, प्रतिष्ठाको कुरो हुन्थ्यो सर होइन।
भाग्नै पर्ने, इज्जत प्रतिष्ठाको कुरा।
त्यो होच्याउनलाई पनि त्यो दबाब दिनलाई होच्याउनलाई पनि त्यो गीत खप्याउने दुई माथि तिन, तिन माथि अझ अर्को थपेर चार, त्यस्तो पुर्याउने चाहिने प्रथा हुन्छ। पहिले पनि थियो, अहिले पनि छ सर। अहिले धेरैजसोले अब मैले त के भन्छु भनेपछिमा अझ अर्कोले पनि थपिदिन्छ सर।
ए, अर्को मान्छेले थप्नु पायो।
तपाईँ र म खेल्दैछौँ एउटा खेलमा, तपाईँले गीत भन्नुहुन्छ, तपाईँको गीतमाथि मैले अझ अर्को थपिदिएँ तपाईँकै साइडले,
ए, भनेको अर्को नायक अर्को गिदाउडाले नै थपिदिने कि उसकै पक्षको कसैले थपिदिने?
त्यसलाई अब एउटा भन्छ नि सर, गीत भन्ने जहरी खड्को स्वर मिलाउने खड्किया भन्ने होइन। अब जहरी खड्को तपाईँ हो भने खड्किया त म भइदिएँ नि त, त्यसमा थपथप गरेर स्वर स्वर यताउता मिलाइदिएँ, रमाइलो पारिदिएँ, केही कुरा थपिदिएँ, त्यसले पनि अप्ठ्यारो पार्छ नि।
कसरी थपिदिने? ओके।
अनि त्यही कारण कहिलेकाहीँ रमाइलो गर्नलाई पनि त्यो थपिन्छ होइन। अर्को साथीले त्यो स्वर मिलाउनेले खेल केही बिग्रियो भने सपारिदिने हो, त्यो स्वर मिलाउने भन्ने हेर्नुहोस्। अब यिनै हुन् सर त्यो गीत खप्याउने कुरा।
ओके। अब अन्त्यमा यो न्याउल्यामा खास युवा पुस्ताको रुचि, अब गीत दाउराहरू र खेलाउडा त निस्किराखेकै छन्, गायककारहरू पनि निस्केका छन्। जस्तो हामीले हेर्दाखेरि अब मेरो अहिले उमेर 44 वर्ष भयो, हामीले हेर्दा हामी कहीँ सानो ठाउँमा खेल न्याउले लाग्यो भने पछाडि पछाडि साना साना सानाहरूको लाइन क्रमशः लागेको हुन्थ्यो कि त्यस्तो अभ्यास गर्थ्यौँ हामी पहिला। अब अहिले यो न्याउले खेल्ने यो प्रवृत्ति त बढ्यो, विस्तार पनि भएको जस्तो देखिन्छ, तर पछाडि हेऱ्यो भने त्यस्तो चाहिँ पुस्ता देखिँदैन कि यसलाई तपाईँले कसरी लिनु भएको छ?
बढ्यो। मेरो प्रयास मैले जो गर्न खोजेँ सर यस विषयमा म असफल त भइसकेको छैन कि जस्तो लाग्छ, अझ प्रयास जारी नै राखेको छु। यसलाई विद्यालयभित्र लैजानुपर्छ सर। पहिला विद्यालयमा अब यो शिक्षाको संस्कृति पनि हाम्रोमा थिएन। भन्नुहोस् कि म 7 वर्षको विद्यालयमा भर्ना भएको हुँ, त्योभन्दा अगाडि न्याउले सिकिसकेको थिएँ। हाम्रो गाउँमा 7 वर्ष, म 7 वर्षको भएपछि अनि 19 सालमा स्कुलको स्थापना भएको छ होइन। न्याउले
स्कुल औपचारिक शिक्षाभन्दा पहिले यो
शिक्षा संस्कृतिभन्दा पहिला न्याउले संस्कृति त मैले सिकिसकेँ नि त औपचारिक शिक्षाभन्दा पहिला। अब के हुन्छ भने सर, बाल विकास केन्द्रदेखि नै नर्सरी केजीदेखि नै 2 वर्षको 2.5 वर्षकोदेखि नै हामीले स्कुलमा हालिहाल्छौँ भने यस संस्कृतिलाई विद्यालयभित्र प्रवेश गराउनुपर्छ यसको संरक्षणको लागि। नभए जो हामी खेलिराखेका छौँ होइन, अनि हाम्रो पुस्ताका भनौँ, अब अरू युवा पुस्तामा हामीले हस्तान्तरण भनेकै यही हो, संरक्षण भने यही हो। संरक्षण भने के हो त भने हस्तान्तरण गर्न सकेपछि संरक्षण भयो। यो हाम्रो आफ्नो लागि मात्र संरक्षण होइन नि त, भोलि पुस्तालाई के दिने त सम्पत्तिको रूपमा बुझाउनु पऱ्यो नि सर, निधिको रूपमा। त्यसकारण यो अलिकति अप्ठ्यारो कुरो भइराखेको छ, असहज कुरो हो। हामीलाई हाम्रो स्थानीय निकायहरूले पनि साथ दिएको छैन, यसका लागि बजेट चाहिन्छ। त्यो तिनीहरूलाई केही इन्सेन्टिभ दिएर एउटा शुक्रबारे कार्यक्रम बनाएर यी यस्ता इन्सेन्टिभ कार्यक्रम र यो पाठ्यक्रम जुन हामी बनाउँछौँ शुक्रबारे कार्यक्रमको रूपमा गर्ने, त्यसलाई पाठ्यक्रममै राख्नुपर्छ होइन पुस्तकालयको। अनि यो स्थानीय निकायहरूले केही बजेट छुट्याइदिनुपर्छ सर, तिनीहरूलाई इन्सेन्टिभ दिनु, त्यो सजिलो हुन्छ।
हवस्, आजलाई कार्यक्रम समय सन्दर्भ यति नै। आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। लोक कविता र न्याउले गीत विधाका अभियन्ता, लेखक, अध्येता, तमाम कृतिका प्रकाशक, विद्वत व्यक्तित्व देवानन्द रिमाललाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता एकेन्द्र तिमिल्सिना पनि बिदा हुन्छु। नमस्कार।